मेयर साहब नमस्कार,
नमस्कार,
फेरि कुराकानीमा हार्दिक स्वागत छ।
धन्यवाद।
मेयर साहबसँगको कुराकानी हामी निरन्तर गरिरहेका छौँ र फेरि अर्को यो कुराकानीको बसाइमा नगरसभा हुन गइरहेको छ। नगरसभा, बेलबारीको नगरसभा 10 गते हुँदैछ। अब यो नगरसभाले आर्थिक वर्ष 2075-76 ले नदेखेको नल्याएको कार्ययोजनाभन्दा पृथक किसिमको नयाँ कार्ययोजना आर्थिक वर्ष 76-77मा के हामीले देख्न पाउँछौँ अथवा के कार्ययोजनाहरू त्यस्तो हुँदैछ मेयर साहब?
त्यस्तो अब कस्तो हुन्छ, हामीले ल्याउन चाहिँ प्रयास गरेका छौँ, अहिले तयारी वर्कआउटमा छौँ। खास गरिकन 75-76मा हामीले चाहिँ जति योजनाहरू गऱ्यौँ, खास गरिकन विषयगत हिसाबबाट अब विकास निर्माणको पाटो, पुँजीगत पाटोको कुरो र हामीले चाहिँ केही सामाजिक क्षेत्रका कुराहरूलाई पनि सम्बोधन गर्ने, मानवीय संसाधन विकासका पाटोमा पनि कुराकानी गर्ने गरेको यो दुइटै खालको अवधारणाको बजेट हामीले यो 75-76मा सञ्चालन गर्दा त्यसभित्र हामीले केही कुराहरू अनुभूत पनि गऱ्यौँ र प्रत्यक्ष जनतासँगका सरकारका कुरामा मैले आफैले पनि सरकार को चासो राखेर मैले प्रत्येक वार्डमा एक खालको सम्पर्क भेटघाटका कुरालाई पनि प्रयास गरेँ। त्यो अलिकति आधारभूत विपन्न वर्गहरूको सम्बन्धमा त्यो तहमा पुग्ने मैले प्रयास गरेँ र अहिलेको सन्दर्भमा हामीले चाहिँ अलिकति खास गरी हाम्रो बेलबारी नगरको भूगोल, यहाँको बसोबास, जनसङ्ख्या अनि यहाँको भूगोलका पनि हाम्रो आफ्नो आफ्नो विशेषता भएका वार्डहरू छन्। सबैतिरको भूगोलको र बसोबासको बनावट एउटै छैन। खास गरी 1 नम्बरदेखि 11सम्म पुग्दा हामीले फरक किसिमको भूगोल पनि पाउँछौँ र फरक किसिमको बसोबास, त्यहाँभित्रको विभिन्न खालको हाम्रो 22 जातिभित्रको चाहिँ बसोबासको सङ्गम छ। अब त्यो सबैतिर एकै खालको आफ्नो आफ्नो खालको चाहिँ कुरो भएकोले अब त्यो विषयमा हामीले नयाँ खालको पन दिन खोजेको कुरो चाहिँ खास गरी एउटा गरिबसँग नगरपालिका भन्ने सन्दर्भ विषयलाई हामीले जोड्न खोजेका छौँ। र अर्को चाहिँ हामीले यसपालि पृथक देखिने, अलिकति पृथक देखिने चाहिँ विषय भनेको के छ भने यो खास गरिकन चाहिँ अलिकति आधारभूत तहको चाहिँ वर्गमा प्रवेश गर्नका लागि यो अलिक अहिलेको सन्दर्भमा र बेलबारीको हाम्रो भूगोल र यहाँको बसोबासको चाहिँ अर्थात् जनमानसको चाहिँ हाम्रो यसो मनोविज्ञानलाई हामीले अध्ययन गर्दा यो बोयर जातको बासालाई हामीले चाहिँ एउटा व्यावसायिक रूपमा पालन गर्नुपर्छ भन्ने सोचका साथ अब यो केही तयारीहरू हामी गरिरहेछौँ। यसबारेमा यसको चाहिँ खास चाहिँ हामीले अहिलेको सन्दर्भमा यो अस्ट्रेलियाबाट चाहिँ आयात हुने गरेको हामीले बुझेका छौँ र त्यहाँ पनि हामीले केही सम्पर्क गऱ्यौँ र यो विषयलाई हामीले खास गरिकन एउटा व्यावसायिक रूपबाट अलिक आधारभूत तह वर्गको मान्छेलाई, परिवारलाई आर्थिक रूपबाट अनि अलिक सामाजिक रूपबाट र उसलाई व्यावसायिक बनाउँदै उद्यमी बनाउँदै लाने गरेको हिसाबबाट जानुपर्छ भन्ने मान्यताले एउटा विषय यो सन्दर्भ सान्दर्भिक हुन्छ जस्तो लागेको छ। र यो विषयले मलाई लाग्छ हाम्रो राष्ट्रिय यो मासुको चाहिँ जुन आयात छ त्यो मासु आयातका कुरालाई पनि हामीले उत्पादन गर्दा केही सानो अंश उत्पादन, यो मासु उत्पादन गर्ने कुरामा जुन राष्ट्रिय नीतिभित्रका कुरा छ त्यो कुरालाई हामीले केही सपोर्ट गर्न सक्छौँ होला भन्ने र हामीले नै जस्तो सपोर्ट सबैतिर गर्दाखेरि मलाई लाग्छ यो राष्ट्रिय रूपमै यसले एउटा चाहिँ ठुलो रूप पाउँछ र एउटा विषय यो छ। र अर्को विषय चाहिँ हामीले यसको बारेमा विस्तृत अब हामी नगरसभा पछाडि अझ यसलाई औपचारिक रूपमा बाहिर कार्यक्रमको रूपमा ल्याउँछौँ, मैले यो सङ्केत मात्रै गरेँ। र अर्को भनेको चाहिँ हाम्रो यो खास गरी बेलबारीको दक्षिण क्षेत्र अलिक ग्रामीण क्षेत्र नै छ, जहाँ कृषि पशुहरूका कुराहरूलाई हामी जोड्न सक्छौँ। यो बोयर बाख्राको कुरो चाहिँ हामी सबै वार्डमा जोड्न सक्छौँ र यो गाई पालनका कुरा अनि त्यो गाई पालन गरेपछि त्यसमा हामीले चाहिँ त्यसबाट दुग्धबाट उत्पादन हुने विभिन्न प्रकारका कुराहरूको एउटा चाहिँ त्यसलाई व्यवसाय र उद्योगको रूपमा सञ्चालन गरेर।
मेयर साहबले बोल्दै गर्नुहुँदाखेरि जस्तै अहिले नगरपालिकाले गरिबसँग नगरपालिका भन्ने एउटा जुन कार्यक्रम आउँदैछ नगरपालिकाको, यो कार्यक्रममा चाहिँ जो चाहिँ गरिब, वास्तवमै गरिब हुनुहुन्छ, विपन्न हुनुहुन्छ, तर उहाँहरू चाहिँ आर्थिक रूपमा उठ्न चाहनुहुन्छ भने उहाँहरूको आफ्नो इच्छा र आफ्नो इन्ट्रेस्ट पनि हुनसक्ला व्यवसायका आधारहरू। अहिले बयर बाख्राको कुरा गर्नुभयो, गाईको कुरा गर्नुभयो, जुन यो मात्रै नभएर अन्य उहाँहरूको इन्ट्रेस्टका कुराहरू छन् भने त्यस विषयमा चाहिँ ती विपन्न वर्गका विपन्न परिवारलाई चाहिँ गरिबसँग नगरपालिकाले कस्तो सुविधा दिएला?
म त्यसमा आउँदै थिएँ। मैले यो मात्रै एउटा चाहिँ सन्दर्भ कोयर बाख्रा बोका र गाई दुग्धसँग जोडिएर यो मासु र दुधका कुरासँग जोड्न खोजेको थिएँ। यहाँनिर यो यसले एउटा चाहिँ पाटो, एउटा यो पाटोको काममा काम गर्छ।
यो एउटा उदाहरण मात्रै हो।
यो पनि अलिक तल्लो तहकै अलि आधारभूत तह वर्गमै जान खोजिया विषयभित्रै हो। अब खास गरी गरिबसँग नगरपालिका, अब यो चाहिँ विषय हामीले अलिक पृथक ढङ्गबाट नयाँ ढङ्गकै ल्याएका छौँ। अब यो हामीले यसपालिदेखि प्र्याक्टिसमा अब लान्छौँ। यो विषय चाहिँ खास गरी के हो भने यो विषय नितान्त हामीले चाहिँ छुट्टै प्रकारको र यसको चाहिँ हाम्रो कानुन कार्यविधि पनि त्यही ढङ्गको बनाएको छौँ, जसको चाहिँ यसमा निर्देशक समिति र अर्को व्यवस्थापन गर्ने पाटोको अर्को समिति हुन्छ। अब यो त्यो समितिले खास गरी यो विषय हामीले प्रत्यक्ष जो सरकारवाला जो लक्षित तह वर्ग हो हामी त्यहीँनिर पुग्ने गरेको हाम्रो मेकानिजम हामीले बनाउन खोजेका छौँ, त्यो प्रयास गरेका छौँ। त्यसभित्र अब कतिपय कुरा मिलेको छैन भने फेरि मिलाउँदै लान्छौँ हामी। र यसलाई हामी यसमा खास गरिकन हाम्रो दुईवटा अप्सनबाट यो जान्छ। एउटा यसको कुल बजेट, अब यो चाहिँ हामीले हाम्रो कार्यविधि अनुसार यो विषयको चाहिँ कार्यक्रम हामीले अब सुरुवात गरेका छौँ। तर यो अलिकति कस्तो खालको छ भने हामीले अब गरिबसँग नगरपालिकाको समिति छुट्टै छ, त्यसको कार्य सम्पादन गर्ने चाहिँ टोली पनि छुट्टै छ, अनि यसको कोष पनि छुट्टै खडा गरेको छ हामीले। अब यो कोष आफै परिचालित हुन्छ, त्यसलाई हामीले हाम्रा विभिन्न ठाउँबाट चाहिँ कलेक्सन भएका सरसहयोग र स्रोतका हिसाबले हामीले त्यो कोष खडा गरेका छौँ।
कोष कति जति रहेको छ हाम्रो?
यो कोष अहिले सुरुवात हाम्रो यसपालि यो हाम्रो नै मात्रै कोषबाट 72 लाखबाट सुरु भएको छ र यसपालिको हाम्रो कार्यक्रम पनि त्यही कोषमा गएर फेरि बस्छ।
यो 72 लाखलाई हामीले कसरी परिचालन गर्छौँ? यसमा कस्तो कार्य समितिभित्र?
त्यही भन्दैछु। अब यो कार्य समितिहरूका आफ्ना आफ्ना भूमिकाले यो कोषको कुल जति पनि कोष हाम्रो यसमा आउँछ त्यो कोष हाम्रो यही गरिबसँग नगरपालिकाका कोषमै जम्मा हुन्छ। अब यो हाम्रो छुट्टै एउटा चाहिँ त्यही प्रोग्रामलाई लक्षित गरेर बनाइएको कोष हो र यो यसको चाहिँ टोटल कोषको 30% र 70%को हामीले यसलाई दुई भागमा विभक्त गरेका छौँ। र त्यो 30% भनेको चाहिँ त्यो कस्तो खालको हुन्छ भने हाम्रो निर्देशक समिति जहाँ नगर प्रमुख, उपप्रमुख, प्रमुख प्रशासकीय अधिकृत लगायतको चाहिँ हाम्रो त्यो समितिभित्रको चाहिँ मेम्बर छ। नगर प्रमुख आफै त्यो समितिको चाहिँ निर्देशक समितिको प्रमुख हो। र हामीले यसलाई वस्तुगत अवस्थामा हामी फिल्डमै भिजिट गर्न जाँदा हामी ती वर्ग तहमा पुग्दाखेरि उहाँहरूलाई सपोर्ट गर्नुपर्ने खालका रिसेन्ट उहाँहरूलाई हामीले आर्थिक सपोर्ट गर्ने होइन, हामीले कार्यक्रम सपोर्ट गर्छौँ। कार्यक्रमका सन्दर्भ सामग्री हामीलाई उहाँहरूलाई उपलब्ध गराइदिने कार्यक्रमले यसले त्यस्तो लक्ष्य लिएको छ। र उहाँहरूलाई के कुरो चाहिन्छ, जस्तो हामीले सामान्य हामीले चाहिँ अंश रकमबाट 15-20 हजारकै रकम, 20-25 हजारकै रकमबाट उहाँहरूलाई केही सपोर्ट गर्दाखेरि उहाँले उहाँको उद्यमशीलता र उद्यमी बन्ने कुराको लागि सपोर्ट हुन्छ भने हामी त्यो प्रोग्राम इमिडिएट उहाँहरूलाई त्यो समितिले हामी नगरपालिकामा बोलाएर उहाँहरूको ठाडो निवेदनको हिसाबमा हाम्रो निर्देशक समितिको चाहिँ निर्णयका आधारबाट हामी उहाँहरूलाई त्यो प्रोग्राम लन्च गर्छौँ। यसले गर्दा उहाँहरूले आजको भोलि नै त्यो जो पाउनुपर्ने कुरा र अपेक्षा गर्नुभएको र हामीले दिन खोजेको कुरा त्यस्ता टाइम लाग्दैन। यो एउटा बाटो हो। यस खालको कार्यक्रममा हामीले 30% रकम त्यो विनियोजन गर्छौँ, जुन सानाभन्दा साना विषयले हामीले उहाँहरूलाई उद्यमशीलतामा जोड्ने पाटाको कुरामा त्यो सकेसम्म त्यो पनि समूहमै जान्छौँ हामी। व्यक्तिगत
भन्नुको अर्थ पहिलो 30% चाहिँ इमिडिएटली उहाँहरूले आफूले आफूलाई चाहिँ एउटा आय आर्जनको बाटोमा लग्न सकिहाल्नु हुने अवस्था छ भने त्यो 30% बजेट हामी त्यता लगानी गर्न सक्छौँ। सोझै
त्यसको लागि हामीले अहिले सुरुवात पनि गरेका छौँ र एउटा निवेदन पनि हामीकोमा आएको छ। अब त्यसमा हामी समितिको तर्फबाट र मैले अलिक व्यक्तिगत रूपबाट अलिक बढी मैले पनि त्यहाँ फिल्डमा अनुगमन गरेँ। यो धिमाल जाति समूह जुन खास गरी हामीले बेलबारीको पहिलो जातिको रूपमा हामीले धिमाल जातिलाई घोषणा गरिसकेका छौँ।
हाम्रो बेलबारीको पहिलो जाति धिमाल जाति हो। र उहाँहरूलाई मैले सम्पर्क र गर्दा र उहाँहरूसँगको प्रत्यक्ष फिल्डकै भेटघाटमा पनि उहाँहरूलाई केही यो उहाँहरूको आफ्नो परम्परागत हिसाबबाट जुन लगाउँदै आउनुभएको पहिरन छ, वेशभूषा छ, त्यो बुन्नका लागि उहाँहरूले केही हामीलाई तानको र त्यसमा केही अरू सहयोगी सन्दर्भका सामग्रीहरूको सपोर्ट गरिदिनु भयो भने हामी अहिले इमिडिएट यो व्यवसायलाई हामीले पेसालाई व्यवसायमा लान सक्छौँ भन्ने कुरो चाहिँ त्यो विषय हामीले सुरु गरिसकेका छौँ। अर्थात् मैले यी विषयका भोलि अरू ढाका टोपी, ढाका कपडा आदि इत्यादिका हुन सक्छन्, अरू विषयका हुन सक्छन्। त्यो उद्यमशीलतासँग जोडिएको पाटोलाई हामीले इमिडिएट जसले अहिले आएर भोलि दिँदाखेरि गर्न सक्छ त्यो विषयलाई सम्बोधन गर्छौँ। एउटा पाटो यो हो। र 70% कुरो भने चाहिँ अब यो हामीले अलिकति योजनाको रूपमा यसलाई खास गरी हामीले त्यो हाम्रा टोल विकास संस्था बनिसकेका छन् यहाँ। अब सबै वार्डमा हाम्रा टोल विकास संस्था छन्। हामी टोल विकास संस्थालाई यसपालिबाट पूर्ण रूपबाट सक्रियता का साथ लाने गरेको चाहिँ हामी योजनामा छौँ। यसमा मैले हाम्रा वार्ड अध्यक्षज्यूहरूलाई पनि अलिक ध्यान आकर्षण गराएको छु। र टोल विकास संस्था, अब हुन त टोल विकास संस्थामा रहने साथीहरूको पनि हामीले के गर्ने कसो गर्ने भन्ने उहाँहरूको पनि उत्सुकता छ। र यो विषयलाई हामी अब यो गरिबसँग नगरपालिकाको कुरो पनि हामी प्रत्येक टोल विकास संस्थामा जोड्छौँ। यसलाई हामीले यसलाई वार्ड समितिमा हाम्रा कार्यक्रम, यसको कार्यविधि छ, मैले अहिले भन्दा लामो हुन्छ, त्यो कार्यविधि अनुसार हामीले योजना छनौट गर्ने कुरो वार्डमा पठाउँछौँ र वार्डले त्यहाँका प्रत्येक टोल विकास संस्थासँग समन्वय गर्नुपर्छ र वार्डले आफैले छनौट गर्न पाइँदैन। र टोल विकास संस्थाले त्यो टोलका आफ्ना सबै उपभोक्ताहरूलाई भेला पारेर उहाँहरूको इच्छा अनुसारको, उहाँहरूको चाहना अनुसारको काम गर्ने कुराका लागि उहाँहरू त्यहाँनिर तयारी हुनुहुन्छ। जुन तयारीका लागि त्यो टोलमा छलफल हुन्छ, त्यो टोलमा विषय छानिन्छ अनि त्यो टोलको चाहिँ हरेक हिसाबको चाहिँ कुराहरूले गर्दाखेरि चाहिँ उहाँहरू दुरुस्त भएर त्यहाँबाट अगाडि बढ्नुहुन्छ। त्यो कुरालाई हाम्रो वार्ड समितिमा आउँछ, टोल विकास समितिबाट वार्ड समितिमा आउँछ, वार्ड समितिबाट हाम्रो व्यवस्थापकीय समितिमा आउँदै हाम्रो निर्देशक समिति जो अघि गरिबसँग नगरपालिकाको उपल्लो समिति भने त्यो समितिमा आउँछ। र त्यसभित्र पनि हामीले थप केही त्यस्तो छुटपुट केही भएका कुरा छन् भने पनि हामी फेरि त्यो ठाउँमा तल चेक गर्ने जाने क्रममा जाने हाम्रा विधि मेकानिजमहरूबाट जान्छौँ। र त्यो दुरुस्त छ र त्यो वास्तविक त्यो जहाँको चाहिँ टोल विकास संस्थामा जोडिएको चाहिँ उपभोक्ता जनता अनि त्यो प्रत्यक्ष त्यो विषयमा चाहिँ उसको इन्टरेस्ट त्यो हो भनेदेखि हामी त्यो विषयलाई निर्देशक समिति मार्फत अनि हामी त्यो कार्यक्रम त्यो 3 लाखदेखि 1 लाखदेखि 10 लाखसम्मको कार्यक्रम चाहिँ हामी त्यो समूह नै गर्छौँ। फेरि त्यो व्यक्तिगत चाहिँ हामी जहाँसम्म गर्दैनौँ। यो व्यक्तिगत गर्दा अलिकति पार्सिलिटी अर्थात् भेदभावपूर्णका कुराहरू आउन सक्छ। त्यसले गर्दाखेरि समूहकै हिसाबबाट हामी सामूहिक भावनाको विकास गर्दै अनि यसलाई उद्यम र उद्यमशीलतामा जोडेर चाहिँ हामी एउटा स्वरोजगारको चाहिँ कुराहरूलाई पनि त्यहाँ अवसर आउने गरी पाउने गरी मान्छेलाई आर्थिक रूपमा चाहिँ आफूले आर्थिक स्तर उक्सने खालका चाहिँ आर्थिक स्तर बढ्ने खालका सामाजिक हैसियत स्थिति बढ्ने खालका कुराहरूका चाहिँ विषयमा त्यो विषयलाई त्यसरी लान्छौँ। त्यो धेरै अझै लामो छ यो कुरो, अब फेरि अलिक लामो समयमा हामी अझ विस्तृत छलफल गरौँला। र सारमा चाहिँ हामीले यो गरिबसँग नगरपालिका भनेको चाहिँ जो मान्छे जसले जे गर्न आफूले उद्धृत छ उसलाई त्यही काम गर्ने कुराका लागि र त्यही कामबाट उसको उद्यमशीलतामा जोडेर उसलाई उद्यमी बनाउँदै उसको आर्थिक, सामाजिक, सांस्कृतिक लगायत सबै हैसियतलाई उकासेर हामी उसलाई अब यो समृद्ध नेपाल र सुखी नेपालीको चाहिँ तहमा लाने गरेका भूमिकामा उसलाई हामी ती प्रोग्रामबाट यससँग जोडिएका अरू प्रोग्राम पनि छन् हाम्रा, प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, गरिबी निवारणका कार्यक्रम, यी कार्यक्रमहरू पनि त्यहाँ थप्दै हामी अब यी विषयलाई अनि अघि मैले भनेको यो गएर बाख्रा बोका अनि गाईको पालनका कुरा पनि यी पनि हाम्रा त्यही खास गरी गरिबसँग जोडिने, गरिबसँग नगरपालिका जोडिने नै विषयसँग हामी त्यसलाई पनि जोडेर त्यही तहमा हामीले यो विषयलाई विस्तार गरेर विकास गरेर जान्छौँ भन्ने लागेको छ।